जो दोषी छ हामी त्यहीँ गएर थुतेर सडकमा ल्याउन पनि पछि पर्ने छैनौँ भन्ने कुरा मैले यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु।
शून्य सहनशीलता कार्यान्वयन गर।
अरूमाथि बस्ने, भ्रष्टाचार गर्ने, देशलाई सोच्ने मात्रै काम गरिरहेका छन्। अब जनताहरू यो विषयमा चुप लाएर बस्नेवाला छैनन्।
नेपाली कङ्ग्रेसको इतिहास एकपटक पल्टाएर हेर्न र नेपाली कङ्ग्रेसले मुलुकका निमित्त उजागर गरेको चलाएको अभियानलाई अध्ययन गर्नका निमित्त म सम्पूर्ण आम नवलपुरवासी तरुण युवाहरूलाई आग्रह गर्दै
प्रहरी प्रशासन होइन, नेपाल विद्यार्थी संघ तपाईँको घरमा आएर घिसार्न तयार छ। तपाईँलाई सडकमा ल्याएर नाङ्गो झार बनाउन हामी तयार छौँ, हामी सक्षम छौँ। जय नेपाल। म हरि सुवेदी, नेपाल विद्यार्थी संघ नवलपुर जिल्ला अध्यक्ष। वर्तमान समयमा नेपालीलाई भुटानी बनाएर, भुटानी शरणार्थी बनाएर अमेरिकामा जसरी यहाँबाट मानव बेचबिखनको जघन्य अपराध गरिराखेको छ, यसमा विशेष गरी राजनीतिक दलका नेतृत्वहरू जसले देशलाई नै सुधार्छु, यहाँका आमूल परिवर्तन गर्छु, यहाँको समस्यासँग जुझ्नको लागि, यहाँको विकृति विसङ्गति विरुद्ध लड्नका निम्ति, नेपाललाई समुज्जल नेपाल बनाउनका निम्ति जुन किसिमको कसम र बाचा जनताको माझमा खाएर जानुभएको नेतृत्वहरू थियो, उहाँहरू नै खुल्लम खुल्ला मानव बेचबिखन जस्तो जघन्य अपराधमा जसरी उहाँहरू देखिनु भएको छ, यसको विरुद्ध नेपाल विद्यार्थी संघ नवलपुर आन्दोलनरत छ। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु यहाँहरूको मिडिया मार्फतबाट, पक्कै पनि यस्तो जघन्य अपराध गर्ने म, मेरो र तेरो नभनिकन जो यसमा दोषी छ त्यसलाई हदैसम्मको कारवाही गर्नका निम्ति हामी यहाँबाट जोरदार माग गर्दछौँ। यदि यो किसिमको कार्यहरू नरोकिएको खण्डमा, यदि राज्यले जो दोषी छ उसलाई कारवाही नगरेको खण्डमा, जो निर्दोष छ उसलाई फसाउने किसिमका कार्यहरू गरेको पाइएमा नेपाल विद्यार्थी संघ नवलपुर चुप लागेर बस्दैन। आवश्यक पर्यो भने जो दोषी छ हामी त्यहीँ गएर थुतेर सडकमा ल्याउन पनि पछि पर्ने छैनौँ भन्ने कुरा मैले यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, शून्य सहनशीलता कार्यान्वयन गर, शून्य सहनशीलता कार्यान्वयन गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारीको सम्पत्ति चर मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, शून्य सहनशीलता कायम गर, शून्य सहनशीलता कायम गर, शून्य सहनशीलता कायम गर।
अरूमाथि बस्ने, भ्रष्टाचार गर्ने, देशलाई सोच्ने मात्रै काम गरिरहेका छन्। अब जनताहरू यो विषयमा चुप लाएर बस्नेवाला छैनन्। हिजोको दिनमा थियो होला तिमी भ्रष्टाचार गरेर उम्किन सक्थ्यौ होला, तर आज गाउँ गाउँबाट, चोक चोकबाट, घर घरबाट जनताहरू निस्किसकेका छन् र सोही विषयमा आज कावासोती नगरपालिकामा भ्रष्टाचारमा नेपाल विद्यार्थी सङ्घको शून्य सहनशीलता भन्ने नारामा भ्रष्टाचार विरुद्ध सडक प्रदर्शनमा यति बेला हामी यहाँ उभिएका छौँ। शून्य सहनशीलता भन्ने नारामा भ्रष्टाचार विरुद्धको सडक प्रदर्शनमा आफ्ना केही भनाइ राख्नका लागि नेपाली काङ्ग्रेस नवलपुर जिल्लाका उपाध्यक्ष आदरणीय बालकृष्ण घिमिरे दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नेपालको अभिवादन टक्राउन चाहन्छौँ। जय नेपाल। नेपाली कङ्ग्रेसको इतिहास एकपटक पल्टाएर हेर्न र नेपाली कङ्ग्रेसले मुलुकका निमित्त उजागर गरेको चलाएको अभियानलाई अध्ययन गर्नका निमित्त म सम्पूर्ण आम नवलपुरवासी तरुण युवाहरूलाई आग्रह गर्दै नेपाली कङ्ग्रेस जहिले पनि भ्रष्टाचारको विरुद्धमा आफूलाई उभ्याएको ज्वलन्त उदाहरणहरू हाम्रो बीचमा छ। अघि नै उद्घोषक भाइले भने जस्तै अहिले मुलुक भ्रष्टाचारबाट आक्रान्त छ र यसमा नेपाली कङ्ग्रेस के भन्न खोज्दछ अर्थात् के चाहन्छ, नेपाली कङ्ग्रेसको दृष्टिकोण के छ भन्दा स्वयं ने. वि. संघ नेपाली कङ्ग्रेसको एउटा भातृ संस्था ने. वि. संघले आयोजना गरेको यो कार्यक्रममा सिङ्गो नेपाली कङ्ग्रेस नवलपुरको ऐक्यबद्धता छ र नेपाली कङ्ग्रेसको आफ्नो पनि मूल मन्त्र र योजना के छ भन्दा नेपाली कङ्ग्रेसले बार बार भनिरहेको, बार बार एक्सनमा उठाएको कुरा कि भ्रष्टाचारको कुनै लिङ्ग हुँदैन, जात हुँदैन, भ्रष्टाचारको धर्म हुँदैन, भ्रष्टाचारको कुनै ओहदा हुँदैन। त्यसैले मुलुकको नागरिकको पसिना चुसेर आफ्नो महल बनाउने जो कोही भ्रष्टाचारलाई ने. वि. संघ नेपाली कङ्ग्रेस छोड्न सक्दैन। यो नेपाली कङ्ग्रेसको मूल सिद्धान्त हो, मूल भावना हो, मूल मर्म हो र आम नेपाली जनताको चाहना पनि हो। त्यसैले जुनसुकै ओहदामा बसेको किन नहोस्, जुनसुकै धर्म मान्ने मान्छे किन नहोस्, जुनसुकै लिङ्ग र वर्णको किन नहोस्, भ्रष्टाचार समग्रमा मुलुकको रोग हो, मुलुकको एउटा घाउ हो। त्यो घाउलाई निर्मूल पार्नुपर्दछ। त्यसैले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको रणनीति नेपाली कङ्ग्रेसको रणनीति हो, कार्ययोजना हो र दृष्टिकोण हो। यसलाई अगाडि बढाउने सन्दर्भमा नेपाली कङ्ग्रेस प्रतिबद्ध छ। अहिले ने. वि. संघले जुन अभियान चलाएको छ, नेपाली कङ्ग्रेस नवलपुरको ऐक्यबद्धता छ र हामी पनि यसमा आबद्ध भएर यो मुलुकलाई भ्रष्टाचार रहित मुलुकको रूपमा, एउटा समृद्ध नेपालको रूपमा उभ्याउन, अगाडि बढाउन हामी पनि लागिपरेका छौँ। समग्र देशव्यापी रूपमा समग्र देशवासी युवाहरू यो अभियानमा जोडिएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध समेत गरेर मैले आफ्नो भनाइलाई बिट मारे। धन्यवाद, नमस्कार, जय नेपाल। शून्य सहनशीलता, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई कार्यान्वयन गरौँ। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद व्यक्ति।
दिनानुदिन बढिराखेको छ। हुँदाहुँदै नेपाली जनतालाई जसलाई एउटा शासनिक प्रणाली अपनाएर भुटानी शरणार्थी जस्तो नेपाली जनतालाई बनाएर विदेशमा बेचिने किसिमका क्रियाकलापहरू भएको छ, यसका विरुद्ध नेपाल विद्यार्थी संघ नवलपुर आन्दोलनरत छ। मैले सम्बोधनलाई यथावत राखेर यहाँ पार्टीको जिम्मेवार पदाधिकारी सहित उपस्थित हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घको विभिन्न तह र तब्कामा रहनुहुने साथीहरू हुनुहुन्छ। मैले यहाँको बिचबाट भन्न चाहन्छु, अब पनि नेपालमा यदि भ्रष्टाचार मौलाउँदै जाने हो भने नेपाललाई नै बेच्ने किसिमका क्रियाकलापहरू भएको हामी देख्न सक्छौँ। नेपालीलाई त बेच्न सक्ने नेताहरूले नेपाललाई नबेच्लान् भन्ने कुनै पनि आधार छैन। म त्यसकारण यहीँबाट चेतावनी दिन चाहन्छु, नेताहरू तपाईँहरू जनताको कसम खाएर त्यहाँ जानुभएको छ। तपाईँहरूलाई त्यहाँ पुर्याउने हामी नेपाल विद्यार्थी संघ हौँ। यो कुरा तपाईँहरूले नबिर्सनको लागि अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरू यस्तै क्रियाकलाप र यस्तै काण्डहरूमा मुछिनुहुन्छ भने हामी हाम्रो नेता भन्न पनि बाध्य हुने छैनौँ। र यदि तपाईँहरू त्यस्तै क्रियाकलापमा लाग्नुहुनेछ भने प्रहरी प्रशासन होइन, नेपाल विद्यार्थी संघ तपाईँको घरमा आएर घिसार्न तयार छ। तपाईँलाई सडकमा ल्याएर नाङ्गो झार बनाउन हामी तयार छौँ, हामी सक्षम छौँ। यसको निम्ति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी चुप लागेर बस्दैनौँ। यही नेपाल विद्यार्थी संघ हो जसले राणा फालेको थियो, यही नेपाल विद्यार्थी संघ हो जसले 10 वर्ष जनयुद्धमा माओवादी र नेपाल आर्मीको बिचबाट सङ्घर्ष गरेको सङ्गठन थियो। यही नेपाल विद्यार्थी संघ हो पञ्चायत फालेको नेपाल विद्यार्थी संघ। हामीलाई तपाईँ जस्तो नेता फाल्नको लागि कुनै आइतबार लाग्दैन। यो मैले तपाईँहरूलाई चेतावनीपूर्ण तरिकाले भन्न चाहन्छु। र मैले यहाँ नेपाल विद्यार्थी संघ सँगसँगै नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरूको बिचबाट मैले के भन्न चाहन्छु भने तपाईँहरू पनि यस्ता किसिमका धोकेबाज नेताहरूलाई च्यापेर तपाईँहरू त्यसको गुलामी गर्नुभयो भने हामी पनि तपाईँहरूको माझमा रहँदैनौँ। यो पनि मैले तपाईँहरूलाई चुनौती दिँदै भोलि ठिक 11 बजे जिल्ला प्रशासन कार्यालय नवलपरासीमा हामी यो भ्रष्टाचार विरुद्धको एउटा के अरे ज्ञापन पत्र लिएर जानेछौँ, त्यो बुझाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन गर्दछु। धन्यवाद। जय नेपाल।